नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ समाचार पार्टी न्युज बुलेटिन। म सावित्रा कोइराला। विशेष गरी देश तथा विदेशका महत्त्वपूर्ण खबर, दिनभरका प्रमुख समाचार लगायतका महत्त्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचारहरू, ब्रेकिङ न्युज, न्युज अपडेट अनि आज दिनभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँ, ठाउँ, सहर अनि जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन ठाउँबाट हेरिरहनु भएको छ त्यो कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पलपलको न्युज अपडेट हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनमा पनि क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, दिनभरका मुख्य समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। बजेट निर्माणलाई अन्तिम रूप दिने क्रममा आजबाट अर्थ मन्त्रालयको डोर क्लोज। सुन्दरी प्रतियोगिता रोक्नुपर्ने माओवादी सांसद अमृता थापाको भनाई। जजिरा जहाजमा चरा ठोकिएको आशंका, प्राविधिक जाँच हुँदै। मंकीपक्स संक्रमण फैलन सक्ने भन्दै सरकारले विशेष सावधानी अपनाउन आग्रह। जनप्रतिनिधि शासक भन्दा पनि सेवक बन्नुपर्ने कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको भनाई। बलात्कार मुद्दामा हदम्याद खारेज गर्न अखिल क्रान्तिकारीको माग। सुक्खा पहिरोले तानसेन बुटोल सडक खण्ड अवरुद्ध। मतपत्र च्यात्ने कांग्रेसका सचिवमाथि अनुसन्धान जारी। निमावि तह शिक्षक लाइसेन्सको विज्ञापन खुल्यो। फतुवा विजयपुर मतगणना स्थल तनावग्रस्त, मतगणना अवरुद्ध। पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरुद्धमा निगममा धरना। नेपाल प्रहरीका 5 डीआईजीलाई एआईजीमा बढुवा गर्न सिफारिस। मानव बेचबिखनको अभियोग पुष्टि भए मनोज पाण्डेलाई 10 वर्षसम्म कैद हुन सक्ने। दशैंमा 3 फिल्म लाग्ने, छक्का पन्जा 4 प्रेमगीत 3 वा प्रदेशी 2 सँग भिड्ने निश्चित। अस्ट्रेलियाका नयाँ प्रधानमन्त्रीले लिए शपथ ग्रहण। र अन्डर 19 महिला क्रिकेटको कप्तानमा कृतिका मरासेनी। आगामी आर्थिक वर्ष 2079-80 को बजेटलाई अन्तिम रूप दिने क्रममा आजबाट अर्थ मन्त्रालयको डोर क्लोज भएको छ। मन्त्रालयमा अब कर्मचारी बाहेक अन्य व्यक्तिको प्रवेशमा रोक लगाइएको हो। मंगलबार सरकारले नीति तथा कार्यक्रम ल्याउने जनाएको छ। बजेटसँग सम्बन्धित सबै डकुमेन्टलाई अन्तिम रूप दिन ढोकाहरू बन्द गरिएको मन्त्रालयको भनाइरहेको छ। अर्थ मन्त्रालयले बजेट निर्माणका दौरानमा एक साता अगाडिबाट मुख्य द्वार बाहेकका अन्य ढोकाहरू बन्द गर्ने गर्छ। मुख्य द्वारमा समेत सुरक्षाकर्मी राखेर मन्त्रालयका कर्मचारी र बजेट निर्माणसँग सम्बन्धित व्यक्तिहरूलाई मात्रै प्रवेशमा अनुमति दिने गरिन्छ। आगामी आर्थिक वर्षका लागि सरकारले निर्यात प्रवर्धन, आयात प्रतिस्थापनका लागि कृषि र स्वदेशी उद्योगलाई प्राथमिकतामा राखेर बजेट ल्याउने बताएको छ। नेकपा माओवादीकी सांसद अमृता थापाले सुन्दरी प्रतियोगिता रोक्न माग गर्नु भएको छ। संसदको महिला तथा सामाजिक समितिको बैठकमा महिला हिंसा र बलात्कारजन्य अपराधहरूमा हदम्याद सम्बन्धी विषयमा भएको छलफलमा उहाँले सुन्दरी प्रतियोगिता आयोजना नगरे बापत राज्यलाई कति घाटा हुन्छ भनेर सरकारलाई प्रश्न समेत गर्नुभयो। शान्त प्रक्रियामा आए लगत्तै माओवादी नेत्रीहरूले सुन्दरी प्रतियोगिता रोक्न भन्दै प्रदर्शन गरेका थिए। उनीहरूले मिस नेपाल सहितका प्रतियोगिता रोक्नका लागि दबाब दिएका थिए। यो सन्दर्भ सम्झाउँदै थापाले भन्नुभयो, विगतमा पनि आफूहरूले सुन्दरी प्रतियोगिताको विषयमा गम्भीर भएर राज्यले सोच्नुपर्ने भनेर आवाज उठाएका हौं। सुन्दरी प्रतियोगिता राज्यको हितका लागि छैन भने यसलाई रोक्न सक्नुपर्छ। सांसद थापाले बलात्कारको घटना एक वर्षभित्र उजुरी गर्नुपर्ने, हदम्याद हटाउनुपर्ने पनि बताउनुभयो। भैरवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा पुगेको कुवेतको वायुसेवा कम्पनीको जजिरा एयरवेजको जहाजमा सोमबार दिउँसो 1:45 बजे चरा ठोकिएको आशंका गरिएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा रहेको नेपाल नागरिक उड्डयन प्राधिकरणका प्रमुख प्रवेश अधिकारीले अहिले त्यो जहाजमा त्यही विमानस्थलमा ग्राउन्डेड गरिएको बताउनुभयो। उहाँले भन्नुभयो, जहाज सकुशल अवतरण भएको छ। जहाजमा बर्ड स्ट्राइक भएको छ। जहाजमा केही रगतको छिटा जस्तो पनि देखिएका छन्। चरा भेटिएन, कतै चरा इन्जिनमा छिरेको आशंका प्राविधिक टोली आएर जाँच गरेपछि थाहा हुने र जहाज उडाइने जनाइएको छ। यस विषयमा अहिले अनुसन्धान भइरहेको बताइएको छ। जजिरा जहाज मार्फत कुवेत हुँदै विभिन्न देश जान विमानस्थलमा पुगेका यात्रुलाई जहाज कम्पनीले होटलमा राखेको बताएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका अनुसार यो जहाज मार्फत भैरवा कुवेत जाने यात्रुको संख्या 38 छ। जजिराले यही जेठ 2 गतेदेखि यस विमानस्थलबाट नियमित उडान सुरु गरेको हो।
मंकीपक्स संक्रमण फैलन सक्ने भन्दै सरकारले विशेष सावधानी अपनाउन आग्रह गरेको छ। अहिले विश्वमा मंकीपक्सको संक्रमण फैलिरहेकाले नेपालमा पनि सम्भावित खतरा हुन सक्ने भन्दै त्यसतर्फ सचेत रहन स्वास्थ्य सतर्कता अपनाउन आग्रह गरेको हो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले मंकीपक्सको संक्रमणबाट बच्न व्यक्तिगत सरसफाई र क्वारेन्टिनमा बस्ने कुरालाई ध्यान दिनुपर्ने बताउनुभयो। उहाँले विदेशबाट आउने नेपाली नागरिक र विदेशी नागरिकले कम्तीमा 2 हप्ता अनिवार्य रूपमा क्वारेन्टिनमा बस्न सकेसम्म बाहिर कुनै पनि सामानहरू नछुने र छोइहाले साबुन पानीले तत्काल हात सफा गर्नुपर्ने बताउनुभयो। सहप्रवक्ता अधिकारीले मंकीपक्सको संक्रमणबाट बच्न सरकारले आवश्यक कदम चालिरहेको छ र सीमा नाकाहरूमा निगरानी बढाएको बताउनुभयो। उहाँले विश्व स्वास्थ्य संगठनको केन्द्रीय, क्षेत्रीय र नेपालमा भएको कार्यालयसँगको नियमित सम्पर्कमा रहेर प्राप्त प्राविधिक सुविधाका आधारमा आवश्यक निर्णय गर्दै जाने पनि बताउनुभयो। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले जनप्रतिनिधि जनताको शासक भन्दा पनि सेवक हुनुपर्ने बताउनु भएको छ। तनहुँको दमौलीमा आज आयोजित नेपाली कांग्रेसको विजय जुलुसको कोणसभालाई सम्बोधन गर्दै उहाँले जनताको शिर उच्च राख्दै जनप्रतिनिधिले जनताको सेवक भएर काम गर्नुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, हामीले जनतालाई गाउँमै बस्ने वातावरण बनाउनका लागि राजनीति गरेका हौं। यो अभियानमा हामी सबै लाग्नुपर्छ। वरिष्ठ नेता पौडेलले गठबन्धनकै कारणले कांग्रेसको धेरै सिट हासिल गरेको दावी गर्दै गठबन्धन आगामी निर्वाचनमा समेत जारी रहने बताउनुभयो। उहाँले प्रदेशदेखि संघीय चुनावमा समेत निरन्तरता दिने समेत बताउनुभयो। कार्यक्रममा केन्द्रीय सदस्य गोविन्द भट्टराई लगायतको सहभागिता रहेको थियो। वरिष्ठ नेता पौडेलकै गृहनगर समेत रहेको ब्यासमा प्रमुख र उपप्रमुख दुवै कांग्रेसले जितेको छ। ब्यासमा मेयरमा कांग्रेसका उम्मेद्वार वैकुण्ठनाथ नेउपाने 12,078 मत ल्याएर विजयी हुनुभएको। प्रतिस्पर्धी स्वतन्त्र उम्मेद्वार दीपकराज जोशीले 11,826 मत प्राप्त गर्नुभएको थियो। नेकपा माओवादी केन्द्र निकट अखिल क्रान्तिकारीले बलात्कार मुद्दामा हदम्याद खारेज गर्न माग गरेको छ। हालै एक सुन्दरी प्रतियोगिता आयोजकले एक युवतीलाई लगातार यौन हिंसा गरेको घटना सार्वजनिक भएपछि बलात्कार जस्ता मुद्दामा हदम्याद हटाउनु पर्ने आवाज उठिरहेको छ। अखिल क्रान्तिकारीका नेताहरूले सोमबार सिंहदरबारमा गएर कानून मन्त्री गोविन्द बन्दीलाई ज्ञापन पत्र बुझाउँदै कानून संशोधन गरेर हदम्याद हटाउन माग गरेका हुन्। मुलुकी ऐन 2020मा भएको व्यवस्था हेर्ने हो भने जबरजस्ती करणीको उजुरी गर्न 35 दिनको म्याद थप गरेर दिएको थियो। ज्ञापन पत्रमा भनिएको छ, नयाँ संविधान जारी भएपछि विभिन्न कानूनमा रहेको लैङ्गिक असमानता हटाएर ल्याएको ऐनले जबरजस्ती करणी उजुरीको हदम्यादलाई 35 दिनबाट बढाएर 6 महिना बनाएको थियो। 2075मा बनेको नयाँ मुलुकी अपराध संहिता हदम्याद 1 वर्ष बनाइएको छ। माथिको तथ्यले कानून आवश्यकता अनुसार संशोधन हुँदै जान्छ भनेर पुष्टि गर्दछ। सुक्खा पहिरोले तानसेन बुटवल सडक खण्ड अवरुद्ध भएको छ। सिद्धार्थ राजमार्ग अन्तर्गत पर्ने सडकको तिनाउ गाउँपालिका 5 कालीमाटीमा सोमबार दिउँसो सुक्खा पहिरो खसेपछि सडक अवरुद्ध भएको हो। सडकमा ढुङ्गा र बाँसको झाडी सहित सुक्खा पहिरो खसेको हो। अहिले पाल्पादेखि बुटोलतर्फ जाने तथा बुटोलदेखि पाल्पातर्फ आउने सवारी साधन सडकमै रोकिएका छन्। सडक पूर्ण रूपमा अवरुद्ध भएको छ। सडक डिभिजन कार्यालयको दुईवटा जेसीबी परिचालन गरेर पहिरो पन्छाउने तयारी भएको प्रहरी चौकी प्रवास प्रमुख भरत थापाले जानकारी दिनुभयो। सडक एकतर्फी खुलाउनका लागि कम्तीमा 2 घण्टा लाग्ने उहाँको भनाइ छ। सोही स्थानमा केही दिन अगाडि पनि सुक्खा पहिरो खसेको थियो। मतपत्र च्यातेको आरोपमा पक्राउ परेका कांग्रेसका जिल्ला कार्य समिति सचिव राजकुमार ढुङ्गानामाथि अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। ओखलढुङ्गाको चिसङ्खुगढी गाउँपालिकामा मतगणना भइरहेको समयमा मतपत्र च्यातेको आरोपमा ढुङ्गानालाई पक्राउ गरी प्रहरी हिरासतमा राखी अनुसन्धान भइरहेको ओखलढुङ्गाका प्रहरी प्रमुख प्रहरी नायक उपरीक्षक सुखदेव खनालले बताउनुभयो। वडा नम्बर 3 को मतगणनाका क्रममा कांग्रेस र माओवादी केन्द्रका वडाध्यक्षका उम्मेद्वारको मत बराबरी भएपछि विवाद उत्पन्न हुँदा सचिव ढुङ्गानाले मतपत्र च्यातेको आरोप छ। शिक्षक सेवा आयोगले निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्र लाइसेन्सको विज्ञापन खुला गरेको छ। आयोगले तोकिएको न्यूनतम शैक्षिक योग्यता र तालिम पुगेका इच्छुक उम्मेद्वारले जेठ 9 गतेबाट असार 7 गतेसम्म अनलाइन दरखास्त दिन सक्नेछ। दोबर दस्तुर तिरेर 14 गतेसम्म आवेदन दिन सकिने आयोगले सूचनामा उल्लेख गरेको छ। इच्छुक व्यक्तिले अनलाइन मार्फत आवेदन पेश गर्दा तोकिएको दस्तुरसहित नागरिकताको प्रमाणपत्र, हालै खिचिएको फोटो, दरखास्त नमुना, न्यूनतम शैक्षिक योग्यताको लब्धाङ्क पत्र, तालिम प्राप्त प्रमाणपत्र, सक्षमताको प्रमाणपत्र पेश गर्नुपर्नेछ। म्यादभित्र दाखिला नभए र रेत नपुगी आएको दरखास्त उप कुनै पनि किसिमको कारवाही नहुने आयोगले जनाएको छ।
रौतहटको फतुवा विजयपुर नगरपालिकामा मतदान भएको भन्दा बढी मतपेटिकामा भेटिएपछि मतगणना अवरुद्ध भएको छ। फतुवा विजयपुर 3 मेवा अन्तर्गत आधारभूत विद्यालयको मतपेटिकामा 47 थान मतपत्र बढी भेटिएपछि आइतबार रातिबाट मतगणना अवरुद्ध भएको हो। मतदानपछि मुचुल्का सहित सिल गरेको मतपेटिकामा 1576 मतपत्र हुनुपर्नेमा गन्दा 47 भन्दा बढी भेटिएपछि नेकपा एमाले, माओवादी केन्द्र, समाजवादी मेयरका उम्मेद्वारहरूले मतगणना अवरुद्ध गरेका हुन्। मतगणना अवरुद्ध हुँदा तनाव अवस्था देखिएको छ। मेयरमा एमाले उम्मेद्वार विजय यादव र समाजवादी उम्मेद्वार अरविन्द यादवले पुनर्निर्वाचन गराउनु पर्ने बताएका छन्। नेकपा क्रान्तिकारी माओवादी निकट अखिल क्रान्तिकारीको आयोजनामा विभिन्न पार्टीका संगठनहरूले पेट्रोलियम पदार्थमा गरिएको मूल्यवृद्धि विरुद्धको र्याली सहित आयल निगम केन्द्रीय कार्यालय टेकुमा धरना दिएका छन्। पटक पटक भएको मूल्यवृद्धि खारेजको माग गर्दै सोमबार उनीहरूले विरोध धरना दिएका हुन्। अखिल क्रान्तिकारीका अध्यक्ष हरिकृष्ण गजुरेल, अखिल नेपाल ट्रेड युनियन महासंघका अध्यक्ष ईश्वर तिमसिना, अखिल क्रान्तिकारीका उपाध्यक्ष सेलु नेउपाने, वैद्य निकट अखिल महिला संघको काठमाडौँ जिल्ला इन्चार्ज शारदा महत लगायतले विरोध र्याली निकालेका हुन्। निगमले आइतबार मध्यरातिबाट लागू हुने गरी पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको छ। निगमले पेट्रोल, डिजल र मट्टीतेलको मूल्य प्रति लिटर 10 रुपियाँले बढाएको छ भने खाना पकाउने ग्यासको मूल्य प्रति सिलिन्डर 200 रुपियाँले बढाएको छ। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य बढेको र त्यसै अनुसार भारतीय आयल निगमले मूल्य बढाएको जनाउँदै निगमले मूल्य बढाएको जनाएको छ। निगमले पटक पटक मूल्य बढाउँदै लगेपछि आम उपभोक्ताहरू मारमा परेका छन्। नेपाल प्रहरीका 5 जना प्रहरी नायक महानिरीक्षक डीआईजीलाई अतिरिक्त महानिरीक्षक एआईजीमा बढुवा गर्न सिफारिस गरेको छ। सोमबार गृह मन्त्रालयमा बसेको बढुवा समितिको बैठकले बढुवा सिफारिस गरेको हो। समितिले उत्तमराज सुवेदीलाई 1 नम्बरमा एआईजी बढुवा गर्न सिफारिस गरेको छ। डीआईजीहरू अरुण कुमार बीसी, दिवेश लोहनी, मुकुन्दराज आचार्य र पूजा सिंहलाई एआईजीमा बढुवा गर्न सिफारिस गरेको जनाएको छ। ब्युटी पेजेन्टका नाममा किशोरी बलात्कार तत्कालीन समयमा गरेको आरोप लागेका मनोज पाण्डेलाई मानव बेचबिखन तथा ओसार पोसार नियन्त्रण ऐन अन्तर्गत म्याद थप गर्ने तयारी गरिएको छ। प्रहरी स्रोतका अनुसार सोमबार पाण्डेलाई सोही कसुरमा काठमाडौँ जिल्ला अदालतबाट म्याद लिई अनुसन्धानको तयारी गरिएको छ। सुसी खान जाने हो नामक युजर आईडीबाट टिकटकमा पोस्ट गरिएको भिडियोका आधारमा उपत्यका अपराध अनुसन्धान कार्यालयले आरोपी मनोज पाण्डेलाई शनिबार सोमबारबाट पक्राउ गरेको हो। सामाजिक सञ्जाल, सडक र सदनसम्म समेत आवाज उठेपछि प्रहरीले पाण्डेलाई पक्राउ गरेको हो। फौजदारी न्यायको सिद्धान्त बमोजिम जाहेरी परेपछि पक्राउ पूर्जी लिए पक्राउ गर्नुपर्ने भए पनि पाण्डे फरार हुने तयारीमा रहेकाले प्रहरीले पहिल्यै पक्राउ गरेर यति बेला जाहेरीको प्रक्रिया पूरा गर्दैछ। दशैंको छेकोमा 3 प्रतीक्षित नेपाली फिल्म बीच प्रतिस्पर्धा निश्चित भएको छ। प्रेमगीत 3 असोज 7 गते प्रदर्शन हुने भएपछि दशैंको रिलिज समीकरणलाई लिएर अनुमान सुरु भएको छ। छायाङ्कन नहुँदै छक्का पञ्जा 4ले असोज 7 गतेलाई प्रदर्शन मितिको रूपमा तय गरेको थियो। उक्त मितिमा प्रेमगीत 4 आउने भएपछि छक्का पञ्जालाई दशैंको छेकोमा निश्चित मिति छनौट गर्न दबाव छ। प्रदीप खड्का स्टार फिल्मले असोज 7 गतेलाई रिलिजको मिति तय गरेपछि छक्का पञ्जा 4 का निर्माता दीपक राजगिरीले आफूहरू असोज 7 वा 14 कुनै एक मितिमा आउने निश्चित भएको बताएका छन्। असोज 14 गते नारायण रायमाझी निर्देशित मल्टीस्टार फिल्म प्रदेशी 2 को रिलिज मिति तय भइसकेको छ। यस्तो मा छक्का पञ्जा 4 को प्रतिस्पर्धा प्रेमगीत वा प्रदेशी मध्ये कुनै एकमा हुने निश्चित जस्तै छ। छक्का पञ्जा 4 का निर्माता तथा अभिनेता गिरीले भने, हामी असोज 7 वा 14 कुनै एकमा फिल्मलाई लिएर खुल्ला आउनेछौँ, एउटा नआए एउटासँग जुझ्नुपर्छ। प्रेमगीत 3 का निर्माता तथा निर्देशक सन्तोष सेनले पनि सकेसम्म आफूहरूले घोषणा गरेको मितिमा छक्का पञ्जा 4लाई नआउन निर्माता गिरीलाई आफूहरूले भेटेरै आग्रह गरेको बताए। सेनले भने, हामीले अनुरोध पनि गरिरहेका छौँ। उहाँ दीपक राज नेपाली फिल्मलाई राम्रोसँग सोच्ने मान्छे हो, हामीलाई तपाईँहरूको सपोर्ट चाहिन्छ भनेर पनि भनेका छौँ। छक्का पञ्जा स्थापित ब्रान्ड भएकाले पनि आफूहरूलाई सहयोगको खाँचो भएको सेनको भनाइ छ। उहाँहरूको अहिलेसम्म सुटिङ भएको छैन, कहिले सुटिङ होला भनेर कुरेर बस्ने पनि कुरा भएन। उहाँहरू आउनुहुन्छ जस्तो लाग्दैन, हामीलाई सपोर्टको खाँचो छ, सेनले भन्नुभयो। दशैंलाई फिल्म निर्माता व्यावसायिक हिसाबले आकर्षक समयको रूपमा लिने गर्छन्। अस्ट्रेलियाका नवनिर्वाचित प्रधानमन्त्री एन्थोनी अल्बानीले सोमबार शपथ लिनुभएको छ। गत शनिबार भएको निर्वाचनमा सत्तारूढ गठबन्धनलाई पराजित गर्दै विजयी हुनुभएका लेबर पार्टीका नेता अल्बानीले अस्ट्रेलियाको 31औं प्रधानमन्त्रीका रूपमा शपथ लिनुभएको हो। उहाँसँगै केही मन्त्रीले पनि शपथ खाइएको जनाइएको छ। उपप्रधान तथा रोजगार मन्त्रीका रूपमा रिचार्ड मार्लेस, विदेश मन्त्रीका रूपमा पेनी वाङ र अर्थमन्त्री तथा महिला मन्त्रीका रूपमा कटी जल्लाघरलाई शपथ खुलाइएको हो। जापानको राजधानी टोकियोमा मंगलबार हुन लागेको the cues सम्मेलनमा सहभागी हुन प्रधानमन्त्री तथा विदेश मन्त्री जानुपर्ने भएकाले हतार हतारमा शपथ ग्रहण कार्यक्रम गरेको जनाइएको छ। अन्डर 19 महिला क्रिकेट टिमको कप्तानमा कृतिका मरासिनी छनौट भएकी छन्। नेपाल क्रिकेट संघ क्यानले सोमबार कृतिका मरासिनीलाई कप्तानको रूपमा घोषणा गरेको हो। मलेसियामा हुने अन्डर 19 विश्वकप छनौट खेल्न जानु अघि टिमको नयाँ कप्तानीको जिम्मेवारी कृतिका मरासिनीलाई दिएको हो। 4 जुनदेखि मलेसियामा हुने प्रतियोगितामा नेपालले मलेसिया, युएई, थाइल्याण्ड, चीन, भुटान, म्यानमार र कतारसँग प्रतिस्पर्धा गर्नेछ। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति तपाईँको धारणा के छ? आफ्ना कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानल समाचार पार्टीलाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोस्। पलपलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुने नै छ। समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।